माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर।
आज अलिकति हर्क साम्पाङलाई पनि गाली गर्नु पऱ्यो जस्तो लाग्यो क्या।
हजुर।
उहाँले बिहान एउटा स्ट्याटस के लेख्नुभयो भने नि, रवि लामिछानेको कुन चाहिँ खुट्टा हो बिग्रेको होइन, कुन चाहिँ खुट्टा बिग्रेको भन्ने थाहा नपाउनेले फेरि देशको समस्या कसरी थाहा पाउँछ भनेर लेख्नुभयो। कतिपय उहाँका आवाजहरू मलाई विद्रोहको आवाज लाग्छ क्या। मैले पटक पटक भन्ने गरेको छु, गोली चलाउनुभन्दा बोली चलाउनु बरु ठिकै होला जस्तो लाग्छ। अनि केही साथीहरू झापा जानुभएको रहेछ, त्यो आइडिएस भन्ने उहाँहरूलाई दिएको इन्टरभ्यू यस्तो हेरेँ, उहाँको भिजन होइन, त्यो बोल्ने शैली सबै कुरा यति राम्रो छ, बेला बेलामा हँसाउनुहुन्छ, ती युवा समेत पनि प्रभावित भएका छन् क्या।
हजुर।
अर्को विनायक कुइकेल भन्नेले पनि बनाउनु भएको रहेछ होइन, उहाँको बारेमा उहाँको सर्ट एनालाइसिस गर्नुभएको रहेछ, स्ट्रेन्थ के हो, विकनेस के हो होइन, तपाईँको अपर्च्युनिटिज के हो, अनि त्यसपछि थ्रेट्सहरू के के हो भनेर क्लियरली बनाउनु भएको छ।
हजुर।
तर समग्रमा हेर्दाखेरि धेरै मान्छेको आकर्षणको केन्द्र उहाँ बन्दै जानुभएको छ। तर त्यो एआईले बनाएको रवि लामिछानेको एउटा त्यो खुट्टा हस्पिटलमा बस्दाखेरि देब्रे खुट्टा अर्को दाहिने खुट्टा भन्ने हो कि देब्रे दाहिने कुन चाहिँ हो, त्यो एआईले बनाएको फेक न्युजमा आधारित रहेर चाहिँ उहाँले त्यही समाचारकोलाई आधार बनाएर होइन, त्यो फेक कुरालाई आधार बनाएर चाहिँ फेरि सेयर गर्नुभएछ। अनि के लाग्यो भने यता हर्क साम्पाङको समर्थकहरू चाहिँ सबैजना शालीन, हेर्नुहोस् जतिसुकै आलोचना गर्नुहोस् जे गर्नुहोस् त्यस्तो धेरै क्षुद्र कमेन्टहरू उहाँहरू गर्नुहुन्न क्या।
हजुर।
तर नेता नै अलि शालीन हुनुहुन्छ जस्तो लागेन क्या, अलि उहाँ नै बढी अलि अराजकतातर्फ उन्मुख भइरहनु भएको छ कि। किनभने होला अब उहाँलाई प्रतिद्वन्द्वी मेरो त्यही हो, जसरी नै सिद्ध्याउनुपर्छ भन्ने लाग्ने होला, तर त्यो काम त ओली प्रचण्ड देउवाहरूले एक आपसमा झगडा त पहिल्यैदेखि गरे हो नि त। त्यो उहाँले त्यो इन्टरभ्यूमा दिएको भिजनहरू आफ्नो सामाजिक सञ्जालमा पनि दिएदेखि नि धेरै मान्छेहरू उहाँसँग जोडिन सक्छन् जस्तो लाग्छ क्या।
हजुर।
उहाँले इन्टरभ्यूमा यति राम्रो भिजनहरू दिनुभएको छ, त्यो खेत देखाएर होइन, यस्तो हो मेरो समस्या, पहिला स्वास्थ्यमा, शिक्षामा अनि रोजगारी, यो तिनवटा कुराको समस्या उहाँले जुन हामीले पटक पटक उठाउँदै आएको छौँ, उहाँले त्यो इन्टरभ्यूमा उठाउनु भएको छ। अनि फेसबुकमा पनि यही कुरा लेख्यो हुन्छ नि सर, अर्कालाई गाली गर्ने कुरा चाहिँ किन लेख्नुपर्ने। रवि लामिछानेको चाहिँ फेरि के भने सबै समर्थक क्षुद्र, फेरि नेता चाहिँ फेरि त्यति धेरै क्षुद्र कमेन्ट कसैलाई गर्ने टिका टिप्पणी गर्ने गर्दैनन्, बोली अलिक कडा छ तर क्षुद्र त्यो भनौँ न कमेन्ट उनी गर्दैनन्। तिनका समर्थक चाहिँ फेरि सबै क्षुद्र छन्, यता हर्कको समर्थक सबै शालीन छन् होइन, सबै तपाईँको सपोर्टिभ छन्, तर नेता चाहिँ अलिकति भएन कि जस्तो लाग्यो क्या।
हजुर। सबैभन्दा पहिला हर्क साम्पाङलाई पटक पटक मैले मेयर हुँदाखेरिदेखि भन्ने गरेको एउटै शब्द छ, पहिला आफू सभ्य हुनुपर्छ नेतृत्वदायी भूमिका निर्वाह गरेपछि। त्यो उहाँको हिजोदेखिको लागेको बानी, म किन सुध्रिन्छु भन्ने जस्तो अभिव्यक्ति उहाँले लेखेर दिनुहुन्छ, बोलेर दिनुहुन्छ, दुइटै कुरा भ्याउनुहुन्छ।
होइन, दह्रो पनि उहाँले सुन्नु, दह्रो पनि उहाँलाई बोल्न छुट छ, खरो पनि बोल्न छुट छ क्या।
मलाई चाहिँ के लाग्छ, हजुर हजुर
म फेरि पनि के भन्छु भने गोली चलाउनु भन्दा बोली चलाउनु नराम्रो होइन, तर फ्याक्टमा बेसिस भएर चाहिँ उहाँले लेख्नु पऱ्यो क्या, तथ्यमा आधारित भएर हुनु पऱ्यो नि त।
हजुर हजुर।
अब त्यो कुन चाहिँ खुट्टा गएको भन्ने कुरामा त भएन। बरु हामीले 8 करोडको बारेमा हामीले प्रश्न उठायौँ होइन, सहकारी पीडितको पैसाको बारेमा हामीले प्रश्न उठाइरहेका छौँ, कुन पार्टीलाई भोट दियो भने सहकारी पीडितले पैसा पाउँछ, ती रोएका सहकारी पीडितहरूको आँसु कसले पुस्न सक्छ भनेर हामीले प्रश्न उठाएका छौँ, सुकुम्बासीको समस्या कसले समाधान गर्न सक्छ भनेर हामीले प्रश्न उठाएका छौँ। बरु लजिकल प्रश्नमा जाउँ न, त्यो इरेलेभेन्ट कुरामा किन समय बर्बाद गर्नु? एउटा नेता जस्तो मान्छेले, त्यो पनि राष्ट्रिय नेता, प्रधानमन्त्री बन्छु भन्ने मान्छेले।
सबैभन्दा पहिला अहिले झापामा लड्दै गर्नुभएका 3जना प्रत्यक्ष प्रधानमन्त्रीका दावेदार मध्ये एउटा क्षेत्र वल्लो, एउटा क्षेत्र पल्लो होला।
सुनसरी र झापा पूर्वाञ्चलका
पूर्वाञ्चलका जिम्मेवार नेता चाहिँ देशैभरिका नेता बन्नका लागि लागेका पात्रले व्यक्ति विरोधमा लागेर गगन सिद्धि जस्तो सिद्धिने काम नगर्नु बुद्धिमानी हुन्छ।
ए गगन पनि व्यक्ति विरोधमा लागेर सकियो नि त
अरू के थियो त?
होइन, फ्याक्चुअल डेटामा बेस भएर गर्दाखेरि त बरु ठिक हुन्थ्यो नि।
गगनले हजुर
त्यो अब फेक न्युजलाई आधारित बनाएर पनि जे जे मन लाग्यो त्यही सेयर गरिदिँदा त अलिकति गरिब।
गगनले संसदमा गलत बोलेकै कारणले माइनस हुनु पर्या त हो नि।
गगन त कहाँ माइनस हुनु नि अहिले त, आमै गगनको जस्तो हाई हाई कहीँ देख्दिनँ सर। तपाईँले हेर्नुभएको छ गगनले एउटा भिडियो हाल्ने बित्तिकै लाइक कति आउँछ, के हो सर यो? हाम्रो चाहिँ कहिल्यै आउँदैन होइन, यिनीहरूको चाहिँ कहाँबाट आउँछ?
यसो सबै कार्यकर्ताले लाइक गरे होला नि त।
तिनीहरूको भन्दा फलोवर्स बेसी भएको पेजहरूमा हाल्दा पनि हाम्रो आउँदैन कि।
अनि उनीहरू एक्टिभ छन् नि त, उनीहरू एक्टिभ छन्। अब त्यो लाइक सब्सक्राइबका लागि भन्दा पनि देशको भिजनका लागि, देश बनाउने भिजनका लागि चाहिँ लाग्दै त्यसरी लाइक आइदिए हुन्थ्यो।
सबै एक्टिभ भएर पक्कै पनि बालेन के सरी हर्क साम्पाङले गर्दै गर्नुभएका क्रिया प्रतिक्रिया र अभिव्यक्तिमाथि रवि लामिछाने माथि नै जाइ लागेर यसरी खन्डिएर विरोध गर्नुभन्दा पनि पक्कै संयम हुँदै पनि प्रतिस्पर्धा गर्न सकिन्छ नि।
होइन, प्रतिस्पर्धा गर्न सकिन्छ। अझ उहाँले त्यो जुन कुरा छ नि, अहिले उहाँले के भन्नुभएको छ भने मैले फेसबुकमा धेरै लेख्नुपर्छ। त्यही इन्टरभ्यूमा त्यो के हो च्यानलको नाम आइडिएससी के भन्ने च्यानल हो, यङ एकजना युवा हुनुहुन्छ, कति मजाले सौहार्दपूर्ण वातावरणमा कुरा गर्नुभएको छ। मैले धेरै चेतना जगाउनु छ, मैले धेरै स्ट्याटस लेखेर धेरै मान्छे कहाँ चेतना जगाउनु पर्छ, धेरै कहाँ पुगेकै छैन भन्नुभएको छ क्या। चेतना जगाउने भनेको त फेक न्युज फैलाएर होइन नि त।
उहाँले त्यो बुझ्नु पर्थ्यो। उहाँलाई जसले
जस्तो उहाँले जुन त्यहाँ कुरा गर्नुभयो स्वास्थ्यको, शिक्षाको र रोजगारीको, सरी पहिला त कृषिको, त्यस पछाडि शिक्षाको अनि रोजगारीको, तिनवटा कुरा गर्नुभएको छ।
हजुर,
कृषि क्षेत्रको, शिक्षा क्षेत्रको र शिक्षा क्षेत्र अनि कृषि क्षेत्र अनि रोजगारी क्षेत्र होला।
होइन जेसुकै हुँदा नि एउटा हजुर
यो कुरामा उहाँले त्यही कुरा चाहिँ आफ्नो फेसबुकमा लेख्दैदेखि नि यस्तो यस्तो गऱ्यो भने चाहिँ हाम्रो देश समृद्ध बन्न सक्छ, यो सबै हामी गरौँ भनेर त्यो उहाँले भन्नुभएको छ। अरूसँग भिजन मात्रै छ, मसँग मिसन पनि छ भन्नुभएको छ। त्यति राम्रो राम्रो कुरा गर्नुभएको छ क्या। अरूसँग भिजन मात्रै छ, मसँग मिसन पनि छ भन्नुभएको छ क्या। अनि एज अ मेयर होइन, मैले उहाँलाई फेरि के भन्छ मानेको पनि किनभने मेयर भएको भोलिपल्टै उहाँ गएर नि कोकाको पानीको मुहानमा पुग्नु भएको रहेछ क्या। भनेपछि पहिल्यै उहाँसँग भिजन र मिसन दुइटै रहेछ कि। अहिले पनि देश बनाउनको लागि मसँग भिजन र मिसन दुइटै छ भन्नुभएको छ। तर त्यो अतार्किक कुराहरू, अप्रमाणित कुराहरूतर्फ लागेर चाहिँ आफ्नो गरिमा आफै घटाउँदै हुनुहुन्छ कि जस्तो लाग्छ कि।
हर्क साम्पाङका राम्रा पक्ष सँगसँगै सबैभन्दा उहाँको बोली नै हो अहिलेसम्म बिग्रेको पाएको। अब गर्दै गरेको सवालमा त जुन मेयर हुँदाखेरि पाउनुभयो, गर्नुभयो र लिनुभयो, त्यसबाट त उहाँले क्यास पनि पाउनु भएको छ नि, भने यत्रो जनता बटुल्नु भएको छ नि,
क्यास भने हो नि, यत्रो मान्छे पछाडि लागेका छन् होइन।
अनि त्यही हो त क्यास भने।
त्यही त हामीले कतिचोटि डिफेन्ड गऱ्यो क्या कतिपय सन्दर्भमा चाहिँ अब उहाँले बोलेको कुरा ठिक हो, ठिक हो, ठिक हो भन्यौँ, धेरै मान्छेले ठिक हो, ठिक हो भनिरहेछन्। तर अब यस्तो फेक न्युज रविकै बारेको यो फेक न्युज त प्रमाणित भइसकेको छ, फ्याक्ट चेकले लेखिसकेको छ, अनि यस्तो कुरामा बहस गर्नु त त्यो तार्किक भनिँदैन नि त।
उहाँले रविको विरुद्ध लाग्ने नै होइन, रवि त उहाँसँगै जुझ्न आएको होइन नि त। रवि त हिजोको यथास्थितिवाद काङ्ग्रेस एमाले माओवादीसँग जुझ्न आएको नि त।
त्यही त, यस्तो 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 अप्रमाणित कुराहरू गर्दाखेरि चाहिँ आफ्नै गरिमा घट्छ। यी कामहरू त हिजोका नेताहरूले गरिरहेका थिए नि, एक आपसमा झगडा गर्ने काम होइन। अब फेरि नयाँ नेताहरूले गरिदियो भने त के नयाँ भनेर भन्ने कुरा के मेरो।
मलाई चाहिँ के लाग्छ भने रवि लामिछाने जतिखेर मिडियाबाट संसदमा प्रवेश गरेका थिएनन् भने नागरिकले यति सबै कुरा पाउँदैनथे, त्यस कारणले पनि रवि भएका हुन् कि। र त्यही रविको विरुद्ध लाग्नुपर्ने पछाडि चाहिँ के छ? पक्कै पनि हिजोको बादले त उहाँलाई सघाइरहेको छैन, उहाँले हिजोको बादलाई त सघाइरहनु भएको छैन, यहाँनिर त शङ्काको घेरा छ नि त।
होइन, अब प्रतिद्वन्द्वी मान्दा पनि मिसन भिजन उहाँको जुन जुन भन्नुभएको छ होइन, प्रतिद्वन्द्वीलाई पनि तार्किक कुराबाट चाहिँ जित्न सक्ने गरी, त्यो क्षुद्र वचनबाट भन्दा तार्किक कुराबाट जित्न सक्ने गरी तर्कपूर्ण अभिव्यक्तिहरू दिँदा राम्रो हुन्थ्यो।
हजुर
क्षुद्र अभिव्यक्तिहरूले धेरैजसो उहाँले समर्थकभन्दा आलोचकहरू बेसी समेटेको हो कि जस्तो लागिरहेको छ कि मलाई। पहिला त अलिकति कस्तो कस्तो लाग्थ्यो होइन,
हजुर,
हो गोली चलाउनुभन्दा बोली चलाउनु ठिक हो जस्तो लाग्थ्यो, तर उहाँले समर्थकभन्दा बेसी आलोचकहरू बटुलिरहनु भएको छ।
मलाई लाग्छ पक्कै पनि केन्द्रीय नेता भइसकेपछि एउटा स्थानीय स्तरको व्यवहार चाहिँ गर्नु हुँदैन, सभ्य हुनुपर्छ, संयम हुनुपर्छ र अलि सबै शब्दहरूलाई चाहिँ नि सच्याउँदै आफू पनि सचिँदै, अरू जाइ लाग्यो भनेर आफू पनि जाइ लाग्ने हो र? मलाई कुकुरले टोक्यो भनेर मैले नि कुकुरलाई टोकेँ भने त बराबर भएनौँ र हामी।
अनि सर अब सुन्नु न, अब मेरो मनमा खड्किएको एउटा गहिरो प्रश्न होइन, कसैलाई गिराउन अथवा कसैलाई माथि चढाउनको लागि होइन, देशैभरि सहकारी पीडित छन्, आँकडा अनुसार 75 लाख भन्छन्, कति लाख छन् मलाई थाहा छैन, तर मेरो आफ्नो नजिकका मानिसहरू धेरै छन् होइन।
हजुर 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 हजुर
मसँग त बचत गर्ने हैसियतै थिएन, मैले त सहकारीमा बचत पनि गरिनँ, ऋण लिएको छु, त्यो डुब्ने कुरै भएन होइन, ऋण त डुब्दो रहेछ होइन।
हजुर हजुर हजुर, डुब्दैन।
तर धेरै मान्छेहरूले आफ्नो छोराछोरीको भविष्यको लागि भनेर बचत गरेको पैसा चाहिँ अब त्यही सिबी लामाको फाइनेन्समा बचत गरेको, सिबी लामा पक्राउ परेका छन्, तर आजसम्म पनि उनीहरूले पैसा पाएका छैनन्।
हजुर
इच्छाराज तामाङ पक्राउ परे, इच्छाराज तामाङलाई पढाउने उहाँकै गुरु यही डाँडामा रुँदै आउनुहुन्छ सधैँभरि, देख्नु भएको छ, 1 करोड चाहन्छन् होइन।
हजुर, 1 करोड चान्चुन। हजुर,
अब जीबी राई कहाँ हो, यो सरकारले अहिलेसम्म समात्दैन। कुन पार्टीलाई भोट दियो भने चाहिँ सहकारी पीडितले आफ्नो पैसा फिर्ता पाउँछन् सर?
अहिले सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि काङ्ग्रेस एमाले माओवादी भन्दा बाहिरको पार्टीलाई भोट दियो भने सहकारी पीडितले न्याय पाउँछ,
पक्का पाउँछ?
पक्का, कारणसहित, कारणसहित एकदमै।
छातीमा हात राखेर, ल छातीमा हात राखेर कारण चाहिँ दिनुहोस् त ल।
सबैभन्दा पहिला सहकारीमा धेरै सहकारी डुबाउनेहरूमा काङ्ग्रेस एमालेकै नेता कार्यकर्ता छन्। त्यस कारणले त्योभन्दा बाहिर भयो भने ती काङ्ग्रेस एमाले पैसा नतिरिकन सुख पाउँदैनन् एउटा। अनि अर्को दोस्रो, काङ्ग्रेस एमाले माओवादीले संरक्षण गरेर राखेका सहकारीहरू धेरै छन् डुबेका। जस्तो म बचतकर्ताको बचत पनि फिर्ता गर्छु र यो सबै समस्या पनि सल्झाउँछु भन्दाखेरि नसुल्झाइकन राखेका सुधीर बस्नेत कसका कारणले? त्यही काङ्ग्रेस एमाले माओवादीका कारणले होइन। उनले कति ठगी गरे होलान्, बाँकी त बिहोर्छन् नि त। जनताको पैसा त आउँथ्यो नि त। जनताको पैसा यदि तिराउने हो भने सहकारी सञ्चालकलाई लगेर जेल हालेर मात्रै समस्या समाधान हुँदैन।
त्यही त, सिबी लामा त जेलमा छन् क्या, खोइ जेलमा छन् कि छुटे थाहा छैन, तर उनी पक्राउ छुटिछ।
ढलौटीमा छुटे अनि सबै ढलौटीमा छोडिदिए होइन, उहिले छुट्यो नि इच्छाराज त झन्।
इसारा तामाङ पनि
इच्छाराज पनि छुटे, केपी पनि छुटे, केपी उप्रेती पनि त छन् नि।
कहिले लौ केही थाहा आउँदो रहेछ फेरि, केबी उप्रेती पनि छुटिछ।
अनि अस्ति नै ढलौटीमा छुटेको होइन।
ए अरब अरब हानिदिने होइन, कति कति करोड,
अरू त सबै ढलौटीमा छुटेका हुन् त, रवि मात्रै थिए त।
कति कति करोडमा केबी उप्रेती कति करोड धरोटीमा छुटे?
त्यही भएर त हामी विरोध गरिरहेको थियौँ। करोड चाहिँ थाहा भएन, ढलौटीमा बाहिर निक्लिएर समस्या समाधान गर्ने गरी आएछन् नि।
एउटा सहकारी चाहिँ बेलैमा खोल्नु पर्ने रहेछ कि सर।
होइन, नखोलेर ठिक छ। तपाईँले घाँस बाँस कपास भएको छ नि तपाईँलाई, किन बेकार अर्काको पैसा खाएर जीवन्त गाली खाएर मर्नुहुन्छ? माथि गएर नि तिर्नुपर्छ नि।
जीवन त हो र, त्यो आँसु खानुपर्छ कि सर, आँसु, तिनको शराब खानुपर्छ, तिनको कमाइ, तिनको रगत पसिना मात्रै होइन, तिनका आँसु, तिनका शराब सबै कुरा खाइरहेछौ के सर।
हो, बस माथि गएर नि तिर्नुपर्छ के तपाईँले। हो हजुर,
एउटा व्यक्तिले त त्यहाँ हस्पिटलमा जचाउन पाएन सर, मर्नु पर्यो एउटा व्यक्तिले।
सुन्नुहोस्, मसँग एउटा 4.5 लाखको, एउटा 10 लाखको दुईवटा पेपर, त्यो मुद्दतीको पेपरको कपी जस्ताको तस्तै उसले रङ्गिनै फोटोकपी गरेर लिएर राखिदिएर गएको छ। बेला बेला सर के भयो भेट्नुभयो भने त्यहाँ गयो भने सञ्चालक भेट्दैन, अरूलाई भेटेर कसलाई समाउनु, रोइरहन्छ बेला बेलामा फोन गरेर। गरिब त कति कति गरिब गरिब बनाइएको छ, कसले बनाएको छ भने फेरि त्यो दुइटै पैसा भएका पात्रहरू चाहिँ काङ्ग्रेसको छत्रछायामा जोगिएका छन्।
होइन, रविले अस्ति चितवन जाँदाखेरि हामी समाधान दिन्छौँ भनेर बोल्न त बोले होइन, उनीहरूको मेनिफेस्टोमा यो कुरा आउँछ,
हजुर, अब एउटा यस्तो हो, आउनुपर्छ आउनुपर्छ आउनुपर्छ, गर्नु पनि पर्छ।
आउनु पर्छ कि पर्दैन होइन, आउँछ कि आउँदैन, तपाईँलाई के लाग्छ?
अब मैले अघि नै भने, रासपा गएर गर्छ गर्दैन भन्ने भन्दा पनि गर्नुपर्छ, गराउनुपर्छ, हामीले दबाब पनि दिनुपर्छ। हिजोको सरकारले मानेन भनेर हामी चुप लाग्यौँ नि, अबको सरकारलाई त जसरी हिजो जेनजी पुस्ताले उठबस गराए नि, त्यसरी उठबस गराउनको लागि नागरिक सचेत हुनुपर्छ।
कतिको त कस्तोसम्म पनि भएको छ भने नि,
हजुर
जग्गा बेच्यो 1-2 करोडमा, जग्गा कसलाई बेच्यो भने एउटा बिचौलिया दलाललाई बेच्यो।
हजुर हजुर
त्यो दलाल को भन्दा त्यही सहकारीको ओनर, त्यही सहकारीको ओनर होइन, उसले त्यही सहकारीबाट पैसा झिक्यो, त्यही सहकारीको सदस्यको चाहिँ जग्गा किन्यो, अनि त्यो सहकारीको सदस्यले फेरि ब्याजको लोभमा त्यही सहकारीमा पैसा राख्यो, उसको जग्गा पनि गयो, पैसा पनि गयो।
हजुर हजुर हजुर, राख्यो, पैसा पनि गयो। त्यो दुईवटा केस मैसँग छ, दुईवटा केस मैसँग छ।
अनि
कसो कसो म बचेँ, म चाहिँ बचेँ, पैसा पाएँ, हजुर म चाहिँ बचेँ, तर दुईवटा केस मैसँग छ।
के को आगो लागेको रहेछ क्या यता?
मैले आफैले जग्गा बैना गरेको, मेरै कारणले जग्गा बेचेको हो। जग्गा सहकारीकोले किनेको, पैसा सहकारीमै बढी ब्याज खान राखेको हो। तर पाउन त धेरै पाइसके क्यारे, अलिकति थोरै बाँकी छ।
त्यो मैसँग जोडिएको केस छ। हिजो अस्ति मलाई एउटा फोन नम्बरसहित त्यो 9 आना पनि बेचिदिनु पर्यो सर भनेर आइरहेको थियो।
होइन, साँच्चै सहकारीको समस्या चाहिँ यो महामारीको रूपमा फैलिएको समस्या हो होइन।
हजुर
अहिले हामीलाई चुनाव लागेको छ, के लागेको छ, त्यही भएर बाहिर त्यति कुराहरू नआउला, तर पछि यसले एकदम ठुलो असर गर्छ जस्तो लाग्छ कि। अनि यो चाहिँ यो नयाँ भन्ने पार्टीहरू, हामी सुध्रेर आयौँ भन्ने पार्टीहरू सबैले आफ्नो चुनावी मेनिफेस्टोमा चाहिँ यो कुरा राख्नुपर्छ क्या। अनि मैले त सोचेर मात्रै दिन्छु नि त, मेरो डुबेको पैसा कसैले दिन्छ भन्ने आश्वासनमा मलाई भरोसा भयो भने मात्रै मैले भोट दिने हो नि।
हजुर,
आँखा चिम्लेर चुपचाप घन्टी छाप भनेर दिने होइन नि सर, मलाई आश्वासन भयो भने दिने हो नि।
यस्तो होइन, अहिले तपाईँले उठाउनु भएको कुरा पक्कै हो। अहिलेका वैकल्पिक शक्ति भनिएर जो बजारमा निकै चर्चाको शिखरमा पुगेका पात्रहरूमध्येका बालेन्द्र रवि, बालेन्द्र रवि जुन वैकल्पिक शक्तिको नेतृत्व गरेर बागडोर सम्हाल्छु भनेर तयार भएका छन् भने अब आउने अप्रिल भन्नुहोस् या त घोषणापत्र भन्नुहोस् या त सूचना सन्देश भन्नुहोस्, सूचनै दिने त हो नि, हामी यो यो लिएर आउँछौँ भनेर।
होइन होइन, त्यो त बाचापत्र भनेको छ नि सर, कहाँ सूचना, सूचना मात्रै होइन है त्यो, त्यसमा त हेरेर 5 वर्ष पछाडि फेरि प्रश्न उठाइन्छ नि सर।
ओ बास ल बाचापत्र हो, बाचापत्र तपाईँले भनेका कुरा बाचापत्र, बाचापत्रमा
नागरिकले पनि त्यो कुरा हेक्का राख्नुपर्छ, सेभ गरेर राख्नुपर्छ। तिमीले भोट हाल्छौ भने त्यो बाचापत्र भनेका छन् जुन, त्यसलाई सेभ गरेर राख्नुपर्छ र 5 वर्ष पछाडि के के पुरा भए भएनन् प्रश्न उठाउन सक्नुपर्छ, हिम्मत गर्नुपर्छ।
तपाईँले अहिले भन्नुभएको बाचापत्रमा रवि लामिछाने बालेन शाहले दुईटा कुरालाई त्यसरी लेख्नुपर्छ, जो सहकारी पीडितलाई हामी न्याय दिने मात्र होइन कि यो सहकारी समस्या समाधान जीवन्तको लागि अन्त्य गर्छौँ भनेर लेख्नुपर्छ एउटा। अर्को चाहिँ
होइन, यो सहकारी नै बन्द गर्छौँ भनेर लेख्नुपर्छ क्या। यदि कोही सहकारी समस्या समाधान गर्न चाहन्छ भने सहकारी उन्मूलन गर्छौँ, सहकारीको विकल्प बरु अन्य कुनै उपाय गर्छौँ, अथवा ब्याङ्कहरूलाई चाहिँ तपाईँको लोकल लेभलमा लैजान्छौँ, अथवा तपाईँको लघुवित्तलाई के गर्ने हो, लघुवित्त पीडित पनि छन् है देशभरि, लघुवित्तलाई के गर्ने हो, ब्याङ्कलाई कसरी चाहिँ म्यानेज गर्ने हो र सहकारीलाई कसरी म्यानेज गर्ने हो।
हजुर हजुर छन् छन् हजुर
किनभने लुट्नलाई मात्रै छुट दिनु त भएन, सहकारी भनेको त लुट्ने लाइसेन्स हो सर।
भएन, यसलाई नियमन गर्ने कि हजुर
नेपाल राष्ट्र ब्याङ्कले दिने होइन, तपाईँको नेपाल सरकारले दिने लुट्ने लाइसेन्स हो। यो विषयमा चाहिँ बोल्छ कि बोल्दैन चुनावी मेनिफेस्टो, त्यो हेर्नुपर्छ कि।
यस्तो नेपाल सरकारले दिएको सहकारीको विषयमा
इजाजत पत्र कसले दिन्छ? नेपाल सरकारले।
नेपाल सरकार
लुट्छ कसले? त्यही इजाजत प्राप्त कम्पनीले।
कम्पनीले
ऊ भाग दिन्छ। सरकार के गर्छ भन्दाखेरि भाग्न पनि फेरि 2 दिनलाई भए पनि उसको पासवर्ड खुल्ला गरिदिन्छ।
भाग्नको लागि नेपाल सरकार हो, त्यो कार्यालयको ब्युरोक्रेसी
ठगको हो नेपाल सरकार हो नि, जोसुकै होस्, तर त्यसको त्यो ब्युरोक्रेसीले गरेको पनि जिम्मा त जसरी केपी ओलीलाई अहिले जिम्मा लगाउँदैछन् नि, त्यस्तै गरी त्यसको जिम्मा पनि त सरकार प्रमुखले लिनुपर्छ, सरकारले त लिनु पर्यो।
हो लिनुपर्छ। त्यसै कारणले अहिले नै के कुरा क्लियर हुनुपर्छ भने सहकारी पीडितलाई न्याय दिनुपर्छ, रासपाले दिनुपर्छ र यसको जिम्मा पनि रासपाले लिनुपर्छ।
त्यही त, भाषणमा मात्रै राखेर भएन, मेनिफेस्टोमा पनि चाहियो कि।
चाहियो चाहियो।
अनि सुकुम्बासीहरू पनि डराएका छन् सर, यो घन्टीमा भोट हाल्यो भने त हाम्रो त घर सबै जाने भयो सर, के गर्ने होला भनेर फोन गरेर हुन्छन् मसँग होइन।
हजुर हजुर
एकजना साथीले वर्षौँदेखि कमाएको पैसा सबै ऐलानी जग्गामा बस्नु भएको रहेछ, उहाँको आमा बुवाहरू नै। अब उहाँ पनि विदेश जानुभयो हेर्नुहोस्, यङ एजमै 12 वर्ष कमाएको पैसा सबै गरेर चाहिँ 2-3 तला घर बनाएँ।
हजुर हजुर हजुर।
अब मलाई त फेरि बालेनले भूमाफिया बनाउने भयो नि सर, अब त्यो लाल पूर्जा आउँछ होला भनेर हामीले घर बनाइहाल्यौँ, जीवनभरको रगत पसिना त्यही बगाएँ। अब कुन दिन फेरि मिडियाहरू गएर मलाई भूमाफिया भन्छन् भन्न थाले कि।
यस्तो हो, वास्तवमा पीडित हो या त
होइन, उहाँहरू माओवादी जनआन्दोलनबाट आफ्नो थातथलोबाट धकेलिएका मान्छेहरू धेरैजना त्यही रहेछ नि त।
अहिलेको हजुर होइन, त्यस्ताले त पाइहाल्छ नि न्याय सर, त्यस्तालाई न्याय नै नहुने भन्ने कुरो छ र। तर के हो सुन्नु, के हो भने जो सुकुम्बासीको नाममा एकातिरको सम्पत्ति बेचेर अर्कातिर सुकुम्बासीमा बसेर अर्कातिर जग्गा प्लटिङ गरेर बस्ने पनि त सुकुम्बासी छन् नि यहाँ।
कहाँबाट हुन्छ? तिनीहरू चाहिँ सुकुम्बासी होइन, हुकुमबासी, तिनीहरूको त हामीले विरोध गऱ्यौँ नि।
हो, अहिले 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 बढी काठमाडौँमा फस्टाएकाहरू त तिनीहरू छन् नि त। जग्गा घर बेच्यो, सुकुम्बासीमा गएर छाप्रो बनायो अनि आफ्नो पैसाले प्लटिङ गरेर गाडी घोडा किनेर बकाइदा हाई स्ट्यान्डर्डमा चाहिँ नि बसेका छन्।
त्यो त गलत इन्फर्मेसन हो सर। त्यो चाहिँ के रहेछ भने अब हामीलाई बाहिरबाट हेर्दाखेरि चाहिँ आफ्नो भएको घर बेच्यो अनि त्यहाँ गएर बस्यो भन्ने छ, त्यो गलत हो। कसैले चाहिँ के भनेको छन्, गाउँमा गएर गाउँको थातथलोमा जाऊ भनेका छन्, त्यो पनि गलत हो। त्यहाँ के रहेछ भने केही मान्छेहरू चाहिँ त्यहाँ बस्दा बस्दै कमाइ धमाइ गरे, सुनको सिक्री लगाउने पनि भए। केही मान्छेको चाहिँ आर्थिक हैसियत त्यहीँ बस्दा बस्दै तपाईँको छोराछोरी विदेश गए, छोराछोरी विदेश गएपछि डक्टर इन्जिनियर भए, उनीहरूले पठाएर लगाएका छन् है केही मान्छे।
बढ्यो, हजुर हजुर
केही मान्छेले चाहिँ कतै पार्टी सार्टीतिर लागे, अनि त्यहाँका मान्छेको ठेक्का लिए, अनि ठेकेदार ऊ भयो, अनि तपाईँलाई थाहा छ नि आन्दोलन जब जब भयो लिएर जाने ऊ गर्ने, अनि उसले चाहिँ कोटेश्वरतिर घर पनि किनिछ।
हजुर हजुर,
सुन्नुहोस् है, ती त हुकुमबासी भयो, फेरि पहिला चाहिँ सुकुम्बासी नै हो कि फेरि पछि कोटेश्वरतिर घर किने, अन्ततिर घर किने, ती हुकुमबासी भए।
होइन त्यस्ता म हजुर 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 हजुर
अनि केही मान्छे चाहिँ तपाईँको के भने अझै पनि तिनको काहीँ कतै एक टुक्रा जमिन पनि छैन, आज पनि तिनीहरू त्यहीँ छन्, त्यहीँ त्यो नर्क जस्तो हो बागमतीको किनारमा नर्क जस्तो छ क्या।
हजुर
जानुभएको छ तपाईँ?
हजुर गर्छु,
त्यहाँ बसेर तपाईँ भात खान सक्नुहुन्न,
हामी सक्दैनौँ, पक्का हो।
उहाँहरू त्यहीँ बस्नु भएको छ।
होइन, मैले बुझेको छु, मैले धेरै याद पनि गरेको छु। के हो भने पक्कै पनि सुकुम्बासीमा को नाममा बसेका हुकुमबासीलाई विस्थापित गर्नुपर्छ, वास्तविक सुकुम्बासीलाई न्याय दिनुपर्छ। न्याय दिनको लागि यो वैकल्पिक शक्ति भनिएको रासपाले त्यसको जिम्मा लिनुपर्छ, पक्कै हो,
भनेपछि सुकुम्बासीलाई पनि लाल पूर्जा दिने जिम्मा रासोपाले लिनुपर्छ।
लिनुपर्छ।
यो कुरा पनि घोषणापत्रमा आउँछ होला त?
अब घोषणापत्रमा लेख्न मिल्छ मिल्दैन त्यो चाहिँ कानुनले कसरी गर्ला?
होइन, भूमिहीनलाई कस्तो व्यवहार गर्ने त अब? किनभने जुन त्रास नै
संविधानमै लेखिएको छ नि सर, संविधानमा लेखिएको कुरा कार्यान्वयन गराउने हो।
संविधानमा त लेखिया छ। अनिखेरि तपाईँको उहाँ के अरे अस्ति गएर झापामा सिधै दिउँसै झुट बोले, काहीँ कतै पुनर्वासको व्यवस्था नगरिकन सिधै गएर डोजर हाने होइन, आफ्नो बास जोगाउनको लागि चाहिँ खुकुरी बोकेर आउनु पऱ्यो होइन?
त्यसो होइन नि सर, त्यसलाई चाहिँ त्यसरी बुझिदिनु पाइएन नि।
कसरी बुझ्ने त, बुझाइदिनु।
यहाँ बालाजु माथि घर बनाइदिएको थियो।
त्यहाँ साँचो दिएको थियो, सुन्नु न, साँचो दिएको थियो, त्यहाँ गएर बस्ने ठाउँ थियो, साँचो दिएको थियो कहाँ ऊ त्यहाँ सर त्यही दिन घर भत्काएर त्यही दिनलाई राख्ने
एकछिन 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 सुन्नु न, पहिला कुरा क्लियर हुनु पर्यो। सुन्नु न, त्यो त त्यो बालेनले ठेका लिन्थ्यो त, आउनु पर्यो नि, किन नआएको त? होइन, त्योभन्दा 3 महिना अगाडि भनेको थियो, 3 महिना अगाडि बोलाइएको थियो सर, पटक पटक बोलाइएको थियो, तपाईँहरू यहाँ आउनुहोस्, दर्ता गर्नुहोस् र प्रमाणित हुनुहोस् भनेर।
के भनेर बोलाएको के भनेर बोलाएको?
प्रमाणित हुनै नजानी, यो तिमीहरूलाई किन मान्ने भन्ने
भूमि प्रमाणित हुन उनी जान पर्ने कि तपाईँको वडाले गर्ने काम हो त्यो?
ओडाले त गरेर बुझाइदिएछ त।
भूमि आयोगसँग चाहिँ हस्ताक्षर गर्ने, हामी लागत सङ्कलन गर्छौँ भन्ने, आफूले तपाईँको सङ्कलन नगर्ने, वास्तविक सुकुम्बासी पहिचान आफू नगर्ने, अनि अन्यत्र सार्ने कुनै पनि उन्नतिकरण तिनको नोटिसले मात्रै हुन्छ सर।
हजुर हजुर,
गरिबको यो देश होइन, गरिबले टाउको लुकाउने ठाउँ पाउँदैन।
यो एउटा कुरो सुन, यस्तो हो सर, बालेन शाहलाई जुन कुराको चाहिँ आरोप मात्र लगाइरहिएको छ नि, एकछिन प्रमाणित गरिदिने कुरा त अर्को छ नि त आधार।
आरोप होइन, देखेको कुरा हो नि त्यो। ल भन्नुहोस् त।
उपत्यका विकास प्राधिकरणले खोला किनाराको जग्गा खाली गर्नको लागि महानगरलाई दिएको पत्रको आधारमा बालेन शाहले 35 दिने सूचना गरेको हो।
त्यही त, अब एडिबीको लोन कहाँबाट निकाल्नु पर्यो? त्यो एडिबीको लोन निकाल्नको लागि उपत्यका विकास प्राधिकरणलाई त्यहाँ खाली गर्नु पर्यो, त्यहाँ पार्क बनाउनु पर्यो।
त्यो त त्यसको जवाफदेही को हो त? उपत्यका विकास प्राधिकरण हो कि नेपाल सरकार हो कि बालेन हो त?
अनि उपत्यका विकास प्राधिकरणले महानगरलाई दिनेहरू त्यहाँ खाली गराउन,
मलाई लाग्छ बालेन हो मा होइन, खाली गराउनुको लागि होइन, कुनै पनि ठाउँ खाली गराउनुपर्छ भने नगरपालिकालाई दिने हो।
महानगरलाई दिनेहरू त्यो जिम्मा महानगरको हो त। एक इन्च जमिन नहुनेको पनि यो देश चाहिँ तिनको पनि हो क्या सर?
हजुर हो, पक्कै हो, पक्कै हो सर।
एक इन्च जमिन नहुनेको पनि देश हो सर यो।
सुकुम्बासीलाई बास चाहिँ दिनुपर्छ, पक्का हो। घाँस बास कपासको ठेक्का सरकारले लिएको छ, लिनुपर्छ,
बालुवाटार बेच्नेहरूको गोदाम हटाउन सक्यो बालेनले?
हटाउनुपर्छ, हटाउनु हो जस्तो।
हटाउन सक्यो? अहिलेसम्म डोजर हान्न सक्यो? यसको फैसला नि भेरी बायस छ।
हजुर
बालुवाटारमा मिनबहादुर गुरुङको जुन त्यो के भन्छ बालुवाटारमा परेको बनाएको जुन छ नि, बालुवाटार प्लटिङ गरेर बनाएको उसको त्यो हटाउन सक्यो?
हजुर,
एनआरएनएको बिल्डिङ हटाउन सक्यो?
कब्जा गरेर राखेको छ नगरले, कब्जा गरेर राखेको छ।
त्यहाँ हान्न सक्यो? हान्न सक्यो त डोजर?
सुन्नु, भत्काउन नभत्काइकन कब्जा गरेर राखेको छ, घेर्यो त, निकाल्यो त।
गोदाम त्यही अहिले चलिरहेको छ, कहाँबाट?
सुन्नुहोस् न, गोदाम त अब भाडा तिरेर नै चल्यो होला, तर उ गरिरहेको छ कि महानगरले जाली लगाएर कब्जा गरिरहेको छ
अनि बालुवाटार बेच्न पाउने, अनि एक इन्च जमिन चाहिँ सुकुम्बासीले पनि पाउनुपर्छ क्या सर?
पक्कै। सुन्नु न, सुन्नु न, सुन्नु न, ठुलाले लुटे मैले लुट्न पाउनुपर्छ भन्ने चाहिँ होइन।
14 लाख, 14 लाख, 14 लाख भूमिहीन छन् क्या सर?
हजुर पाइन्छ, 14 लाखलाई नै भूमि दिनुपर्छ।
तिनको भोट अब तिनले कसलाई भोट हाल्ने के?
सुन्नुहोस् न, भोट बैङ्क बनाएर राख्ने हो र भने समस्या समाधान गर्ने हो।
होइन, देशभरि अहिले सोधिरहेछन् कि सर, उनीहरू नि रुँदै सोधिरहेछन्।
हजुर होइन, रवि लामिछानेसँग सोध्दै गरेको पनि हेरेँ मैले, बालेन शाहसँग सोध्दै गरेको पनि देखेँ।
देख्नुभयो है, त्यो दिदी रोएको देख्नुभयो? त्यो दिदी रोएको देख्नुभयो?
सुन्नुहोस् न, त्यो सँगसँगै बास
हामी कहिलेसम्म भूमिहीन हुने? तपाईँलाई दुई पटक जिताएँ मैले, हामी कहिलेसम्म भूमिहीन हुने भनेको छन् उनले।
हो, तिनलाई न्याय दिनुपर्छ पक्का हो। तर तिनले के भनेको छ भने नि, यदि कानुनलाई मिचेर म न्याय दिन्न भनेको छ नि फेरि रविले, त्यो नि याद गर्नुभएको छ नि, डोजर मेरो छातीमाथिबाट चढाओस् म सोधिदिन्छु, तर
संविधान अघि तपाईँले संविधान भन्नुभयो होइन, संविधानमा लेखेको छ भने होइन, घाँस बास र आवासको होइन व्यवस्था चाहिँ संविधानले गरेको छ नि त, ग्यारेन्टी।
सुन्नुहोस् छ हो, घाँस बाँस कपास तिनटै छ।
घाँस, बास र आवास भनौँ न, यो तिनवटा कुरा त संविधानले ग्यारेन्टी गरेको छ नि त।
घाँस बासमै आवास परिगयो, कपास।
घाँस, बास र कपास होइन, कपास त लेखेको छैन, घाँस, बास, रोजगारी हो, तिनवटा कुरा होइन, शिक्षा र स्वास्थ्य, यही पाँचवटा कुरा हो।
हजुर हजुर हजुर
अब तर कहिले पनि यो पुरा हुँदैन। अनि संविधानमा त लेखेको छ, अब कुन कानुन चाहियो?
हो।
अब कानुन त बनाउनु पऱ्यो नि त।
अब सुन्नुहोस् न, स्थानीय, हजुर
कानुन विपरीत भयो भन्ने होइन सर, अब कानुन बनाउने हो उहाँहरूले, उहाँ जाने भनेको कानुन बनाउन जाने हो, फास्ट ट्र्याकमा कसरी दिने हो उहाँहरूले लेख्नु पऱ्यो म्यानिफेस्टोमा।
सुन्नुहोस् न, सङ्घ बास पक्कै हो, पक्कै हो, सुकुम्बासीलाई सडकमा लखेट्ने होइन, बास दिने हो, बास दिनुपर्छ। हामी पटक पटक बास यहाँ खोला किनारमा बास दिएर तिनीहरूले न्याय पाएका छन् सर।
टाउको लुकाउने ठाउँ त पाएको छैन नि, न्याय पाएको छैन भने सुन्नुहोस् न।
बिचरा पानी गडङ्ग गऱ्यो भने बाहिर निक्लेर हेर्नुपर्छ खोलो कत्रो आउने हो भनेर।
अनि तपाईँको स्थानान्तरणको योजना खोइ त, स्थानान्तरणको योजना खोइ त, कुन सरकारले गर्यो, कुन स्थानीय सरकारले गर्यो?
हो, त्यो त अहिलेसम्म भूमिहीनले तयार गरेका कुरा कसलाई गर्यो? पार्टीका नेता कार्यकर्तालाई गर्यो। त्यसलाई स्वीकार दिएर बस्नु पर्थ्यो त। सुकुम्बासी त सुकुम्बासी नै छँदैछन् नि, सुकुम्बासीलाई दिने कुरो त गरिएन। सुकुम्बासीको नाममा हुकुमबासीमा जग्गा लिएर भाडामा लगाइराखिएको छ, त्यसलाई खारेज त गर्नु पर्यो नि। हो, यहाँ भएको विकृति विसङ्गतिको विरुद्ध चाहिँ अहिले पहिलो आवाज हो कि त्यसपछि पक्कै पनि पीडितलाई न्याय दिनुपर्छ, न्याय पाउनुपर्छ नागरिकले।
होइन, अब बालेनलाई देखेर त मान्छेले भोटै नहाल्ने जस्तो कुरा गर्छन् क्या, किनभने अब त्यहाँ गएर सिधै झुटो बोल्दै हेर्नुहोस्, अब स्थानान्तरण गर्न खोजेको हो खोला किनारमा चाहिँ उनीहरूको ज्यान जोखिममा थियो, त्यही भएर मात्रै मैले त्यसो गरेको हुँ भन्छन्। अनि स्थानान्तरणको लागि ठाउँ चाहिँ कहाँ रेडी गरेको थियो त्यो दिन, त्यो दिनको, त्यो स्पेसिफिक दिनको त्यो बालाजु ओपन थियो त्यो दिन, कतिजना अट्छन् त्यहाँ भन्नुहोस् त?
बालाजुमा छ त्यो जसरी नै खाली थियो त्यहाँ त।
कति, एकछिन एकछिन मलाई बताइदिनुहोस् त, त्यहाँ कतिवटा कोठाको घर छ र यहाँ कतिजना परिवार छन् थाहा छ तिमीलाई?
हजुर सुन्नुहोस् न, त्यो त पक्कै पनि डाटा छ त नगरपालिकामा।
थाहा छ तिमीलाई?
400 जनाको त लिस्ट आएको छ, 400 घरको लिस्ट आएको छ।
अनि त्यहाँ 400 घर छ त्यहाँ युनिट,
त्यहाँ अहिले कोठाका दरले दिँदाखेरि नबस्न नगएका हुने
त्यहाँ कसलाई भाडामा दिइरहेछ? त्यो भाडामा कसलाई दिएको थियो?
एमालेको चाहिँ नि संस्था गएर बसिया छ नि।
अनि त्यो खाली गराएको थियो त बालेनले?
हो, खाली गर्न नमानेपछि उपाय एउटै त छ नि।
नै नै, कस्तो खाली त गराउने जिम्मा उसको होला नि त, महानगरको होला नि त।
हो, एउटा कुरो के भने दोषारोपण बालेनलाई लगाइदिने होइन, हिजो कब्जा गरेर राख्नेलाई चाहिँ नि छोडिदिने।
पहिला सुन्नु, नो नो नो, पहिला खाली गराउने, पहिला खाली गराउने होला नि त, पहिला खाली गराउने अनि त्यस पछाडि सुकुम्बासीको घरमा गएर डोजर हान्ने होला नि त। पहिला डोजर हानेर खाली गराउने हो र?
एउटा कुरो के हो भने विरोधमा विरोधै जनाउने हो भनेदेखि त होइन, हिजो काङ्ग्रेस एमाले गरेकै ठिक छ भनेर त्यसैको पछाडि लाग्ने हो होइन।
नै नै, he had होइन नो प्लान क्या, बालेन शाहसँग प्लान थिएन। उहाँ त्यहाँबाट तपाईँले भने जस्तै एडिबीको लोन लिनको लागि बागमती किनारबाट सुकुम्बासी हटाउन चाहन्थे। He had no other plan, सुकुम्बासीको लागि कुनै पनि प्लान थिएन।
सबैभन्दा पहिला त उपत्यका विकास प्राधिकरणले को निर्देशनमा चाहिँ नि गरिएको डोजर हो त्यो, लगाइएको डोजर हो त्यो
एडिबीको प्लानमा भनौँ न, एडिबीलाई लोन दिनु थियो, लोन लगेर के भएको छ त्यहाँ देख्नुभएको छ नि होइन?
होइन। त्यो एडिबी भन्दा पनि हो बस विकास प्राधिकरणले आफ्नो आफ्नो काम।
ऊ त्यहाँ सर तपाईँ बस्ने ठाउँदेखि त्यो गोकर्णेश्वरदेखि हेर्नु त एडिबीको लोनको कसरी दुरुपयोग भएको छ, त्यति अर्ब लोन भएको छ क्या, अझ पनि गु बग्छ बागमतीमा।
हजुर हजुर हो हो बग्दैछ, त्यसमा कसैको चासो छैन। हामी पटक पटक गइरहेछौँ, हेर्ने हो।
त्यो अनि एक इन्च जमिन चाहिँ त्यहाँ के भन्छ सुकुम्बासीलाई दिनु नहुने, टाउको लुकाउनु नहुने,
सुकुम्बासीलाई दिँदा सुन्नुहोस् न, सुकुम्बासीलाई बासै दिँदाखेरि खोला किनार किन दिनु पर्यो त?
अर्को ठाउँमा देऊ नि त, के भयो त?
होस्, दिनेमा त ढुक्क कामै गर्न।
खोइ त अर्को ठाउँमा कहीँ दिएको छ त अर्को ठाउँमा? पहिला तपाईँ बासै हटाएपछि यो बाँदरलाई यहाँ पछाडि बाँदर देख्नु भएको छ, यो ठाउँबाट बाँदर लखेरेपछि कहाँ लगेर राख्नुहुन्छ?
हजुर हजुर
अर्को त जङ्गल चाहियो नि त।
बन्डल चाहे पक्कै पनि मलाई चाहिँ लाग्छ यो बालेन शाहलाई काम गर्न नदिएका कुराहरू आउँदैन, बालेन शाहले गर्दै गरेका कुराको विरुद्ध आउने हो।
त्यही त होइन, तर किनभने मान्छेलाई डाउट छ क्या,
होइन, अहिले त काङ्ग्रेस एमाले माओवादी नै हो काम लाग्ने त, अरूसँग डाउटै हो।
मान्छेले डाउट रेज गरे है। सुरु सुरुमा त बालेन बालेन भने, सुरु सुरुमा त बालेन बालेन भने, अहिले मान्छे यसो ठन्डा दिमागले सोद्धाखेरि त है आफ्नै घरमा पो डोजर हान्नु पर्ने रहेछ भनेर बुझ्न थाल्यो कि।
होइन होइन, यस्तो हो, त्यति मात्रै नभएर बालेन शाह गलत हुन्। हिजो नातावाद कृपावाद गर्दै छ नि सबै सार्वजनिक सम्पत्ति कब्जा गर्नेहरू चाहिँ ठिक हुन्।
त्यो त हामीले कहिले त्यसको त हामीले खुलेर विरोध गऱ्यौँ नि सर, खुलेर हामीले बालेनको समर्थन गऱ्यौँ त्यसमा।
हिजोको यथास्थितिवाद चाहिँ ठिक हो। हो, त्यसको विरुद्ध सुन्नुहोस् न, त्यसको विरुद्ध लड्ने हो, त्यसको विरुद्ध लड्दै जाँदाखेरि आउने वैकल्पिक शक्तिलाई विचार गर्ने हो।
त्यहाँ सुन्नु न, त्यो बालेनलाई अहिले आइडल बनाएको छन् क्या, तर यस्तो छोटे डन रहेछ कि त्यो मान्छे लुते डन होइन। त्यो भद्रकुमारी घले आमाको एउटा पनि पोलिटिकल टच थिएन होइन, पोलिटिकल उहाँको कुनै पनि किसिमको पावर थिएन।
हजुर
भद्रकुमारी घले आमाको झ्याम झ्याम डोजर हान्यो हो, क्लियर हो नि।
हजुर
इच्छुकको प्रतिष्ठानमा हान्यो, मदन भण्डारी कलेजमा हान्यो, यो के अरे उसको गणेशमान सिंह प्रतिष्ठानमा हान्यो।
हानेन
प्रतिष्ठान त त्यो पनि प्रतिष्ठानै हो।
कुरो त्यहाँ चाहिँ फरक हो नि।
के हो?
त्यो चाहिँ सम्झौता गरेर लिएको, यो चाहिँ सम्झौता नगरिकन
त्यो पनि त राजाले सम्झौता गरेर दिएको रे, कसको क्याबिनेटले दिएको रे भन्ने कुरा छ नि।
त्यो दिएको रे भन्ने मात्र भयो कि यो चाहिँ प्रमाणित गर्यो सरकारले, नेपाल सरकारले दिदियो, दिनुहुन्थ्यो कि हुँदैन थियो, त्यो गलत भयो, पक्का हो।
जिउँदोमा पनि लुट्ने, मरे पछाडि पनि लुट्ने नेताहरूलाई चाहिँ दिने, 4 इन्च जमिन, 4 इन्च जमिन, अनि गरिबका छोराछोरीलाई पाल्छु म भन्ने जिउँदो व्यक्तिलाई चाहिँ नदिने फेरि है।
नदिनु पर्थ्यो, नदिनु पर्थ्यो। हामी त त्यसैका लागि त विरुद्ध छौँ नि। हो, हामी त त्यसको त विरुद्ध छौँ नि त, त्यसको त विरुद्धै छौँ नि। पक्कै पनि के हो भने त्यसरी सम्झौता गरेर लिनु र सम्झौतै नगरिकन लिनु चाहिँ त्यसै लुट्नु हो नि त फेरि।
त्यही त, मर्न लागेको भद्रकुमारी घले आमा चाहिँ भूमाफिया, अनि मरे पछाडि पनि लुट्ने नेताहरू चाहिँ भूमाफिया भएनन् फेरि त्यहाँ लुटिरहेछन् अझै पनि त्यहाँ।
ती त डबल भूमाफिया हो, त्यसको अन्त्यको लागि विरुद्ध हो।
त्यो के भन्छ, मरिसकेका नेताहरूको नाममा नि घर बनाएर त्यहाँ भाडामा लगाइरहेछन्, खाइरहेछन्।
हो, त्यसको विरुद्ध हामी।
खोइ त बालेनले केही गर्यो त्यहाँ?
बेला आउँदैछ, अब हेर्नुहोस्,
अब बेला त अब ल, thank you very much.
बेला आउँदैछ। हस्, नमस्कार।